यस्तो गाह्रो। मान्छेहरू कहाँ कहाँ गोवा सोवा इन्टरनेसनल घुम्न जान्छ, तपाईँले चाहिँ यहीँ घरदेखि एक घन्टाको बाटो पनि घुम्न लानु के साह्रो टाउको थामेर बसेको हो। कस्तो क्या मैले ओभर थिङ्किङ गरिसकेको थिएँ क्या, तर भेटेँ होइन, म रुम देखाउनु गइरहेको छु। जाडो भएर हामी यहाँ मर्न आँटिसक्यौँ जाडोले। त्यो पहिलाको त्यो फ्लसवाला टोइलेटमा म एकचोटि त्यो सुरुचोटि चाहिँ तर्सेको थिएँ कि ल काती चाहिँ त्यो पानी त भला लाग्यो।
राम्रो राम्रो केटीहरू आएको थियो, अनि भाग्य फुटेको तिमीलाई मात्रै
बाइक चाहिँ छैन, हेलमेट मात्रै छ। सो अब हामी चाहिँ हेलमेट
कति खुसी छ।
तपाईँ पनि त अर्कै हुनुहुन्थ्यो नि त। हाई गाइस, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। यो दसैँ तिहारको, मतलब दसैँ त सिधिसक्यो, तिहारको यो तिहारको माहौलमा होइन, अनि सबैजनालाई चाहिँ ह्याप्पी तिहार। सबैजनाले अब अस्तिको देशको अवस्था अनुसार त कति धेरै घरमा त अब त्यस्तो ह्याप्पी तिहार भन्ने अवस्था त छैन है। अनि त्यसपछि विपिन जोशीको पनि एकदमै अपडेट्सहरू चाहिँ मैले हेरिरहेको थिएँ है। विपिन जोशीको पनि खोइ गुड न्युज आउँछ होला, गुड न्युज आउँछ होला, गुड न्युज आउँछ होला भनेर म एभ्री मान्छेको के त्यो टिकटकमा गएर होइन, प्रोफाइलमा गएर हेरिरहेको छु आउन है। त्यही पनि एउटा हुन्छ नि, त्यो एउटा फिल्म हेरे जस्तो भइरहेछ क्या मेरो लाइफमा चाहिँ, फिल्म हेरे जस्तो last hope, last hope, last hope भन्ने हो यस्तो भइरहेछ। अब let's see, डिसिजनै चाहिँ भइसकेको छैन जस्तो लाग्छ मलाई पनि होइन। अब त्यही हो, अब विपिन जोशीको नेपालमा डेट बढी नै आइपुग्यो भन्ने मात्रै हो ट्रस्ट गर्ने, नभए त्योभन्दा उता चाहिँ म गर्दिनँ। सो त्यही होप राख्ने। हामी चाहिँ आजको भिडियो चाहिँ मैले किन स्टार्ट गरेको भन्दाखेरि आज हामी चाहिँ घुम्नका लागि बाहिर निस्किँदैछौँ। अनि बाहिर निस्किँदाखेरि चाहिँ हल्का सपिङहरू गर्नुपर्ने छ है। सो आज हामी के के गर्छौँ त बाहिर निस्किएर भनेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। सो इन्जोय गर्नु होला है त। मान्छेहरू कहाँ कहाँ गोवा सोवा इन्टरनेसनल घुम्न जान्छ, तपाईँले चाहिँ यहीँ घरदेखि एक घन्टाको बाटो पनि घुम्न लानु के साह्रो टाउको थामेर बसेको हो। म त आज एकदम भिडियो बनाउने मुडमा छु, हेर्नु, मेरो मुड खराब नगर्नु, मैले जे भन्छु त्यही ओके हस् हुन्छ हजुर भन्दै हिँड्ने। ल त्यति भयो भने मात्रै हो नि म खुसी हुने, यतिको त गर्नु पर्यो नि होइन साथीहरू। म चाहिँ फाइनल्ली रेडी भइसकिसकेँ साथीहरू। अब चाहिँ हामी निस्किन लागेको। हाम्रो चाहिँ बाइक थियो 220 पल्सर, त्यो बाइक चाहिँ अघि भर्खरै उहाँ माथि कता अस्ताम जाँदाखेरि चाहिँ बिग्रियो है, चेन चुटिएर बिग्रिएको छ। अनि बनाउने मान्छे पनि अलिकति टाइम लाग्छ आउन भन्यो। सो त्यो भएर हामी चाहिँ ट्याक्सीमा जानु लागेको। अनि ट्याक्सीबाट हामी फेरि बाइक चाहिँ भाडामा लिने भन्ने प्लान भइरहेको छ। सो हामी चाहिँ बाइकमै डुल्ने हो, किनभने ट्याक्सीमा अलिकति टाउको दुख्छ कि मेरो त, वहाँ पुग्दै ह्याङ भएर टाउको दुखेर बिहोस भइहाल्छु। त्यो भएपछि तर घुम्नलाई मजै आएन। सो हामी चाहिँ भाडाबाट कुन बाइक लिँदैछौँ त तपाईँलाई देखाउँछु है त। तर म पूर्व जाने बित्तिकै मेरो राइडिङ ब्लग फेरि स्टार्ट हुँदैछ। सो गाइज हेर्नु होला है त। अब चाहिँ हामी निस्केको
वाहनहरूमा ए यहाँबाट ट्याक्सीमा जान्छु, तलबाट बाइकमा।
चाहिँ आइपुग्यौँ यो रेन्ट बाइक रेन्ट पाउने ठाउँमा, तर पाइरहेको थिइनँ किनभने अहिले सिजनको टाइम छ नि त, सिजनको टाइम चाहिँ अलिक पाउन गाह्रो हुन्छ। सो let's hope. ल हामीले चाहिँ बाइकै भेट्न कहाँ भेटिन्छ होला, म त मऱ्यो। बाइक चाहिँ छैन, हेलमेट मात्रै छ। सो अब हामी चाहिँ हेलमेट बाइकै, अब बाइक यहाँ भेटिन्छ भनेर हेलमेट लिएर आएको, बाइक पनि भेटेको छैन अहिलेसम्म। अनि हेलमेट मात्रै लाएर हिँड्दैछु म चाहिँ। यसरी बाइकहरूको त यहाँनिर त ज्याकेटहरू पनि पाउँदो रहेछ भाइ। मैले चाहिँ किनेदेखि अहिलेसम्म चाहिँ घरै राखिरहेको छु, एकचोटि लगाएको छुइनँ, अस्ति एकचोटि लगाएको थिएँ पनि बाइक पनि कुदाउनु पाइनँ होइन। यसरी चाहिँ रेन्टमा यति मात्रै बाइकहरू छ कि कुन कुन कुदाउने होला, कस्तो आफ्नो इच्छाको बाइक कुदाउनै पाइएन यार, कस्तो गिदी भयो। हामी चाहिँ फाइनल्ली बाइक पाउने नतिजामा आइपुग्न आँटेको छौँ, त्यही पनि लेट छ है।
गाइज हामीले चाहिँ बाइक भेटेनौँ है, अहिलेसम्म भेटेको छैन, यत्रो बेर भइसकिसक्यो। बाइकको दाम पनि 9,000 10,000 भन्छन् पर डेको, सिजनमा यति महँगो। ओ my God, आफ्नो बाइक चाहिँ वहाँनिर हाँसेर बसिरहेको छ, यहाँनिर चाहिँ यत्रो महँगो लाएर। ओ बाइक किनिदिउँ कि क्या हो साथीहरू? के भयो, दिँदैनन् अरे?
सहिलो छ भन्दैनन्।
झरेर यहाँ स्कुटरमा आइपुग्यौँ गाइज। हामीले एकदमै धेरै एफर्ट त लगाएको हो, तर भेट्दै भेटेन कि, भेट्दै भेटेन।
यता यता
सो अब हामी चाहिँ स्कुटरमा जाने भयौँ। ठ्याक्कै हाम्रो घरमा भएको स्कुटर हो यो चाहिँ, एन्ट्रक। घरमा भएको स्कुटर ठ्याक्कै यही येलो कलरको हो। हामी यसमै जाने भयौँ।
माथिबाट।
ला
अर्को
अर्को कुन कलरमा छ? एक्सेल। अब चाहिँ यहाँबाट निस्क्यौँ हामी। यस्तो ढिलो भइसक्यो, यस्तो ढिलो भइसकिसक्यो होइन। यहाँनिर 4:30 बजी हिँड्यो भनेको 4:30 भइसकिसकिसक्यो। वहाँ पुग्नलाई चाहिँ 2 घन्टा लाग्छ। यति ढिलो भइसकिसक्यो। अझै हामी यहाँनिर घुम्दैछौँ। मेन त हामीलाई बाइक खोज्न नै टाइम लाग्यो, त्यही भएर हो। हामी चाहिँ बाइक नभेटेर स्कुटर लिएर हिँडेको, अनि लुगा किन्ने टाइम पनि यस्तो बाइक खोज्दा खोज्दै गयो, अनि किन्न पाइएन। अनि यहाँ हेर्नु यस्तो जाडो भएर हामी यहाँ मर्न आँटिसक्यौँ जाडोले। साथीहरू के यस्तो हामी त हावा जस्तो हिँडेको जस्तो भइरहेछ। हामी चाहिँ फेरि कहाँ आइपुगिसक्यौँ, खै के डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। के डाँडा अरे?
नाग डाँडा, नाग नाग।
ए नाग डाँडा आइपुगिसकेको छौँ। अब हाम्रो चाहिँ पुरै तयारी केही पनि छैन, त्यो भएकोले गर्दा तल लाउनु त किन पऱ्यो झाडुले, यहीँसम्म आउँदा कक्रक्क भइहाल्यो। सो अब हामी चाहिँ के भेट्छ त्यही किन्छौँ है। चेन्ज भइसक्यो यहाँ शिवदेखि पाउँछ म यहाँ आएर। त्यही त नि।
ल दाजु धन्यवाद। मैले फोन राखेँ।
अब यहाँदेखि चाहिँ 1.5 घन्टा पुगिन्छ अरे। सो चाबी कहाँ राख्नु त?
निकालेकै छैन
यो निकालेको छैन। अनि खोइ चाबी मोबाइल खोइ?
मोबाइल।
ए ल भयो त्यसो भए। फेरि लाग्यो यहाँदेखि 1-1.5 घन्टा लाग्छ अरे साथीहरू। अब चाहिँ हामीलाई रात परिसकिसक्यो, अलिक डराउनै पर्छ नि त रात भएपछि त। त्यही पनि पाहाडको बाटो, गाडी साडी कम्ती कुद्छ, स्कुटरमा आइएको छ, त्यही पनि रेन्टको स्कुटरमा। अन्त यसै स्कुटर बिग्रिन्छ भन्ने पनि हुन्छ नि त, डर हुन्छ नि त, त्यही भएर अन्त लास्टै लेट भइसकिसक्यो। सो अब हामी वहीँ पुगेर चाहिँ उहाँको बेलुकाको भ्यू देखाउने छौँ है त। अघि टाढो भएको थियो?
खुसीको लागि गर्नु पर्यो।
ए अँ बुढीको लागि। फाइनली कति किलोमिटर? 1.2 किलोमिटर करिब करिब आइसकिसक्यौँ। यति राति भइसकिसक्यो, यति राति भइसकेको छ, यस्तो गाह्रो भयो हामीलाई आउन। त्यो पनि स्कुटरमा। हेर्नु न, हामी त स्कुटरमा पो छौँ त। त्यहाँ होटेलवालाले चाहिँ सोचिरहेको होला, होटेलवालाले चाहिँ सोचिरहेको होला कि हामी गाडीमा आउँदैछौँ, यति राति भइसक्यो गाडीमा आउँदैछ भनेर सोचिरहेको होला के छ नि हामी बाइक नभेटेर स्कुटरमा आउन आँटेको भनेर होइन। यस्तो बेजार भइरहेछ हाम्रो चाहिँ, बेजोक पनि भइरहेछ प्लस है। सो अब चाहिँ हामी फाइनली पुग्न लाग्यौँ। अनि हामी गफ गर्दै गर्दै आयौँ, त्यही भएर टाइम पास भयो, रमाइलो भयो। जस्ट अन the way बाटोमा चाहिँ गफ गर्दै गर्दै आएर एकदम रमाइलो भयो। अनि त्यही हो, टाइम पास भयो। अनि पुग्न आँट्यौँ फाइनली। सोचेको जस्तो जाडो रहेन रहेछ, त्यसैले ढुक्क छ अहिले चाहिँ अहिलेसम्म।
मलाई यति गाह्रो हुन्छ।
ए अब चाहिँ हामी 1 किलोमिटर 100 किलोमिटरमा चाहिँ हामी ठ्याक्कै हाम्रो लोकेसनमा पुग्छौँ। सो आजको नाइट भ्यू हेर्न पाउनुहुन्छ हाम्रो लोकेसनको। अनि भोलि चाहिँ म तपाईँहरूलाई राम्रोसँगले त्यो भ्यू देखाउँछु है त, मर्निङ भ्यू, डे भ्यू। हामी चाहिँ फाइनल्ली आइपुग्यो।
उताबाट साइकल राखेर, साइकल राखेर
यस्तो आउनु न अनि
उताबाट झर्नु मिल्छ।
अहिले एकछिनमा भन्छु मलाई कस्तो फिलिङ भयो भनेर। यस्तो भएको छ नि त्यो 1 किलोमिटरको बाटोमा मलाई सास फेर्न गाह्रो भइसकेको थियो।
हाम्रो जुत्ता
पानी झ्याप्पै सबै भिजेर तारी पानी देखा त नि।
भित्रभरि पानी छ।
लु गएर खोलेर सुकाइहाल्नुपर्छ। लु चल। यस्तो गाह्रो भयो साथीहरू, हामीलाई यस्तो गाह्रो। म त रुन आँटिसकेको थिएँ कस्तो, म त बुढा। मलाई यो त्यत्रो बाटो मलाई केही लागेन, यो 1 किलोमिटर त मेरो सातो लियो कि कस्तो भने। चारतिरै काँसघारी, काँस दुईतिर, बिचमा रोड, साइड साइडमा काँसघारी छ। लु त अब बाघ निस्किन्छ होला भन्ने भइसकेको थियो मलाई त। राइट। ओहो बुढासँग हिँड्दा डर लाग्दो रहेछ अन्त के। ल है अब लाग्यौँ हामी, ठ्याक्क इन्ट्री भयो हाम्रो। अहिले त मजाले केही देखिन्न जस्तो छ, लाइटिङहरूले मात्रै अलिकति देखिने रहेछ। सो यसको भ्यू चाहिँ भोलि मर्निङमा देखिन्छ है साथीहरू। यस्तो छ, यसो बिचमा ठ्याक्क खाने होटेल्सहरू छ जस्तो रहेछ भवन। अनि यता यता के के छ। फाइनली आइपुगिसक्यौँ हामी चाहिँ यहाँनिर है। यस्तो भएको छ नि मलाई है। आम्मा इन्टरभ्यू चाहिँ यस्तो रहेको छ। आउँदा आउँदै तपाईँ के हुनुभयो,
के हुने
चेन्ज हुनुभयो नि, हेर्नु न एभ्रिथिङ।
खलेको जस्तो लुगा लगाएर हिँडेको
राम्रो चाहिँ देखेको छ है लु। तपाईँको त्यो खुइली ज्याकेट भन्दा त कति न
त्योभन्दा त राम्रो हो कि त।
बुढो यो।
Hello sir, welcome drink. Hello sir, welcome drink.
Welcome drink,
Welcome drink.
welcome drink. ए थाहा त हुनु पऱ्यो नि त नि, अब यहाँको मान्छेलाई त यति कुरा त थाहा भन्न परेन। यो चाहिँ हाम्रो welcome drink रहेको छ। यो चाहिँ के उयो हो, कम्प्लिमेन्ट्री हो? ए अँ, कम्प्लिमेन्ट्री welcome drink. आउने बित्तिकै तपाईँहरूले त्यस्तो ड्रिङ्क पाउनुहुन्छ है। सो म चाहिँ खाँदैछु। भोलि यहाँ पनि आफ्नो बुढालाई हिँडाइ आइसकिसक्यो कसम। राम्रो ठाउँमा त पस्दैन नि त तपाईँलाई, यस्तै त हो नि होइन। यो ब्याग बोक्दा मात्रै घरिघरि बे गरेको फिल हुन्छ मलाई। मेरो पनि बुढा रहेछ, ब्याग बोक्दिने जस्तो फिल हुन्छ क्या साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ रुमतिर। फाइनली गाइज हामी चाहिँ रुममा आइपुगिसक्यौँ है। धन्न रुम चाहिँ भेट्यो है। उहाँले चाहिँ मैले प्री बुकिङ गरिसकेको, आदि पैसा तिरिसकेको भन्दै मलाई चम्काउँदै लिएर आउनुभयो। लास्टमा यहाँ त छैन भन्छ त। ल म्या रुम नभेट्नु भयो
गरेको भइसक्यो भनेको हो क्या मलाई फोनमा अघि।
ल म्या, म त रुम नपाउनु भयो, अब यत्रो ढिलो आएको छ, त्यो पनि क्यान्सल गरेर अर्कोलाई दियो होला भन्ने मलाई कस्तो त्यहाँ मैले ओभर थिङ्किङ गरिसकेको थिएँ क्या। तर भेटेँ होइन, म रुम देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो रुम रहेको छ। यस्तो हालत भएको छ मेरो, यस्तो टक्क हाम्रो रुम देखाइदिनु, भिजिट गरिदिनु। यो चाहिँ नर्मल कुन अरे बुढा रुम,
सुपर डिलक्स हो,
सुपर डिलक्स रहेको छ यो रुमको नाम चाहिँ। सो हामी चाहिँ यहीँ बस्दैछौँ आज। सो
तर सुपर डिलक्स हो जस्तो लागेन मलाई त। सुपर डिलक्स त उयो तलको हो कि जस्तो लाग्यो। अस्ति नै त हामीले सुपर डिलक्स भनेर तल बसेको थियौँ।
यो चाहिँ उपर डिलक्स होला नि त।
यो त माथिल्लो तलामा छ, उपर डिलक्स होला। बाथरुम
ए बुढा, ओइ बुढा छोड न, यस्तो त मैले पहिलोचोटि हो, मैले यो सबैलाई नुहाइदिनु है ल।
पहिलोचोटि भनेर बेजत गर्छ त्यो।
अनि के हो पहिलोचोटि भन्दा पहिलोचोटि भन्न पाइँदैन थियो। त्यो पहिलाको त्यो फ्लसवाला टोइलेटमा म एकचोटि त्यो सुरुचोटि त तर्सेको थिएँ कि ल काती चाहिँ पानी त भला लाग्यो।
बर पिपल रिसोर्टमा लगेको थिइनँ मैले तँलाई?
कहाँ
बर पिपल 5 स्टार लेक साइडको।
कुन 5 स्टारमा लगेर त मैले देखिनँ त नि, मैले याद गरिनँ सायद। थिएन हौ, देखा थियो।
किन नहुने हौ?
जाडो भएर त्यसो भए कस्तो गरेन होला सायद, उप जाडो थियो नि त होइन, थिएन जाडो त। तर
त्यो मुस्ताङबाट आएर बसेको त नि होइन?
खै थाहा भएन कि, तर यो ठ्याक्क अब यहाँ देख्दाखेरि चाहिँ पुरा यहाँ पानी चाहिँ पानीमा फिजै फिज बनाएर टक्क यस्तो खुट्टा निकाल्ने भोलि हो कि भन्नु, त्यस्तो गरिदिनु प्लिज प्लिज।
त्यो त बाथ बम ल्याउनुपर्छ छैन त नि यहाँ त।
ल ल ल।
उता त बसिरहेको छैन मङमा। ल बाहिर नै हेरौँ न नजारा। आयो झन्डै लडे।
वाउ गाइस, हामी कहाँ आएको भनेर तपाईँ थाहा पाइसक्नुभयो होला है।
अस्ति हामी चाहिँ उता तल बसेको थियौँ कि त्यो एउटा घरै लिएर दुईवटा छ रुम छ होइन त्यो घरमा, उतातिर सुनिलाको यता म बसेको थियौँ क्या।
एक्लै
अँ को छ को त टेन्ट होइन यो तल घर,
एउटा एउटा टेन्टमा? ए
त्यो घरहरू कस्तो बगल छ। बिहान ट्याक्क बरन्डामा बसेर कफी ब्रेकफास्ट गर्नु कस्तो मजा आउँछ।
यो पनि not bad, मलाई त अब फर्स्टचोटि आएर होला, राम्रो लागिरहेको छ। अनि यहाँनिर त हेर्नु, यहाँ हेर्नु कस्तो राम्रो छ यहाँ। यसरी यो के भन्छ यस्तोलाई बाल्कनी चाहिँ हुनुपर्ने रहेछ क्या, जहाँ एउटा होटलमा आइसकेपछि रुमदेखि एउटा बाल्कनी चाहिँ टक्क भयो भने चाहिँ अलिकति हुन्छ नि बाहिर निस्केर फ्रेस होइन, अनि हावा खाँदै टक्कसँगले आफ्नो कामहरू गर्दा हुने रहेछ।
बाल्कनी
अनि उता पर चाहिँ स्विमिङ रहेछ, अब त्यो चाहिँ भोलि म देखाउँछु। अनि अहिले चाहिँ नाइटको भ्यू चाहिँ यस्तै रहेको छ। सो यसको भ्यू अझै दामी देख्न चाहनुहुन्छ भने भोलि मर्निङको भ्यू हेर्नु होला। हेलो, के भन्नु म तपाईँहरूलाई, म एकदमै मुड फ्रेसमा छु। अनि यो यस्तो ठुलो बेड छ है, यहाँनिर आमामा कति ठुलो बेड हो कि यहाँदेखि यहाँ यसरी पल्टिँदा पनि म लड्दिनँ, यहाँदेखि यता दुई फन्का लाउँदा पनि लड्दिनँ। यस्तो छ, अलिकति भ्याइँदो रहेछ। स्ट्यान्ड लिएर जान्छु नि प्लिज, यस्तो स्ट्यान्ड लिएर जानुलाई पनि दिनुहुन्न कि?
यत्रो भाँडा लिएर लाजै मर्नु सबले हेर्छन् अब लाँदैन।
के को लाने होइन, कति सजिलो यसरी भ्लग बनाउनु क्या सजिलो भएर।
भोलि बिहान बनाउने हो क्या, छोड्दैन अँध्यारोमा के भ्लग बनाउनु
गाइज यो स्ट्यान्ड बोकेर टक्क भ्लगर जस्तो भएर हिँड्यो भने अलिक भिआइपी ट्रिट गर्छ नि त होइन त साथीहरू, त्यो भएर चाहिँ लगौँ न भनेको लाज लाग्छ बढी, नाइ नलगौँ न गर्छ। अन्त खाएको ओरेको नि त भिडियो बनाउनु पऱ्यो, त्यो के हातले बनाउनु त, टक्क स्ट्यान्ड राखेर बनाउने नि के हुनु।
हातले बनाउनु। बिहान ब्रेकफास्ट खाएको बनाउने हो क्या यहाँ, अहिले छोडिदियो त।
हे तपाईँ कस्तो सपोर्ट मी, यहाँ हालिदिनु लु। यो ट्राइपोड चाहिँ यहीँ छोडेर जानुपर्ने भयो है, मेरो बुढालाई एकदमै लाज लाग्यो अरे, त्यो भएर। सो अब हामी चाहिँ जाँदैछौँ डिनरको लागि खानालाई। लु जाउँ न। अनि साथीहरू होइन, यहाँनिर चाहिँ सानो मिनी फ्रिज रहेछ, अनि यहाँ टक्कसँगले बियर सियर राखिदिएको हुँदो रहेछ। सो अहिले एकछिनमा बजाउने होइन त, ड्रेस पनि छ यहाँ, छैन। चलो। सर पानीको आवाज, ओ my God, यहाँबाट बाढी आयो भने त सिधै लिएर जाने रहेछ भाइ। अब यार भयो, यहाँ बस्न त एक दिनको लागि मात्र ठिक रहेछ, कतिखेर सोरेर लान्छ भन्ने पिर रहेछ है। टेन्ट कस्तो राम्रो टेन्ट हौ त्यो, मलाई त कस्तो मन पर्यो क्या, टेन्टमा बस्न पायो हुन्थ्यो।
भाग्य फुटेको तिमीलाई नै मात्रै देखेँ,
के देख्नुभयो त? देख्नु मैले तपाईँलाई सब
तिमीलाई नै देखेँ। सपनामा पनि तिमीलाई देखेँ, सिपनामा पनि तिमीलाई देखेँ।
मन लागेको जस्तो भयो,
लगाइहाल नि।
मन त लाग्छ है।
आइफोन चाहिँ कसरी किन्यो?
आइफोन त मैले कसरी किनेको भन्नु नि, म उता गएको थिएँ सिलगढी गएको थियौँ हामी सबैजना भएर, अनि 60,000 रुपियाँ कमाएको थियौँ होइन, 60-70 भएको थियो भनौँ न मेकअप गरेर। अनि दिदीलाई कति 6,000 कति हजार दिएँ, अरूलाई अलिअलि रुपियाँ दिएँ, अनि 50-55 हजार थियो। अनि त्यसपछि 7 प्लस थियो होइन, अनि 7 प्लसलाई पनि 7 प्लसबाट पनि कति 20,000 जस्तो आएको थियो। अनि बुवाले ठ्याक्क पैसा पठाइदिनु भएको थियो। अनि बुवाको 50 5,000 चलाएँ, अनि मेरो 50 पन्ना, अनि त्यो 7 प्लसको 20,000 आयो होइन। त्यो भएर कति भयो? ए 1.20 भयो नि।
एक बिस।
अनि त्यहाँदेखि काम गरेको पैसा होला अलिअलि त, त्यहाँनिर स्टुडियोबाट उठेको पैसा होला, त्यो गरेर थपेर मैले 1,55,000मा मैले 13 प्रो म्याक्स किनेको मैले।
कति खुसी छ त?
ए त्यति बेला तपाईँ पनि त अर्कै हुनुहुन्थ्यो नि त। मलाई त घरिघरि म त गाइस होइन घरिघरि क्या त्यो कन्भर्सेसन हुन्छ नि त, इन्स्टाग्रामको कन्भर्सेसन हुन्छ नि, त्यो कन्भर्सेसनमा जान्छु होइन, अनि त्यहाँनिर हेर्छु क्या म फोटोहरू हेर्छु, अनि के के हेर्छु, अनि ओल्ड ओल्ड भिडियोहरू हेर्छु है, अनि त्यसपछि अनि फोटोहरू पनि हेर्छु। अनि त्यसपछि त्यो देख्दाखेरि चाहिँ के फिल हुन्छ भन्दाखेरि यति म फेरि त्यही भिडियो कलमा त्यही मान्छेसँग बोल्न पाए पनि हुन्थ्यो मलाई फिल आउँछ कि यो मान्छे त मेरो होइन जस्तो लाग्छ हो, कस्तो भनेको कि त्यही मान्छेसँग बोल्न पाए पनि हुन्थ्यो, त्यही खालको फिलिङ आए पनि हुन्थ्यो, त्यही खालको हुन्छ नि, ए हो त्यस्तो के हो त्यस्तो हुँदा यो मान्छे त को हो को कहाँबाट छुटेर आएको जस्तो लाग्छ है। त्यो मेरो मसँग भिडियो कलमा बोल्ने प्रेम नै होइन जस्तो लाग्छ। त्यस्तो चाहिँ मलाई मात्रै भएको छ, अरूलाई पनि हुन्छ हौ साथीहरू, के हो यो ए त्यस्तो भएको छ मेरो मनमा चाहिँ त्यस्तो भएको छ है साथीहरू। त्यही हो, मलाई एयरपोर्ट पठाइदिएको थियो, अनि म मक्ख परेको थिएँ, के हाँसेको थिएँ, मक्ख परेको थिएँ। त्यही हो, यस्तो यस्तै हो। बाँकी कहानी चाहिँ पछि सुनाउँछु ल। हाम्रो लभ स्टोरी तपाईँलाई सुन्न मन छ भने चाहिँ त्यो चाहिँ हाम्रो पछि सुनाउँछु। ओके ल है साथीहरू, हामीले चाहिँ यो सबै खानेकुराहरू खाइसकिसक्यौँ। हामीले चाहिँ थाली सेट मगाएको थियौँ, खाना मगाएको थियौँ एउटा मात्रै, किनभने धेरै खान सकिँदैन नि त, दुईवटा त खान सक्दिनँ थिएँ म। अनि त्यसपछि अरू हामीले स्न्याक्सहरू यताउता सेकुवाहरू खाएको थियौँ। अनि त्यसपछि यस्तै खानेकुराहरू खायौँ है। अन्त अब चाहिँ हामी रुम जान लागेको है। यस्तै भयो आजको हाम्रो डिनर चाहिँ।